मानिसहरूको मनमा लागेको चाहिँ सी-चेकमा जाँदै गरेको एयरलाइन्समा त्यति धेरै यात्रुहरू अथवा प्राविधिकहरू लैजान आवश्यक थियो कि थिएन भन्ने पनि प्रश्न उठेको छ नि, के भन्नुहुन्छ?
अब यसमा के छ भने सी-चेकमा जाँदाखेरि मैले पनि इजरायल जाँदाखेरि चाहिँ मेरो जहाजमा कमसेकम 20-25 जना थिए प्राविधिकहरू, टेक्निसियन्सहरू, इन्जिनियर्सहरू, आफ्नो आफ्नो फिल्डको हुन्छन् क्या, उनीहरूलाई लान्छन् नै, किन उनीहरूको पनि काम हुन्छ त्यहाँ, त्यसै गएको होइन। अब यसमा प्यासेन्जर चाहिँ बोक्नु पाउँदैन भन्ने छ होइन, किनभने यो चाहिँ एक प्रकारको फेरी फ्लाइट हो नि, एक ठाउँदेखि अर्को ठाउँ जहाज पुऱ्याएको मात्रै हो, प्यासेन्जर त त्यसमा ओसार पसार गरेको होइन। त्यसकारण चाहिँ यसलाई अब जुन किसिमले चाहिँ प्रचार प्रसार भएको छ कि सी-चेकमा जान लागेको जहाज चाहिँ किन चाहिँ उडाइयो, के कमी, त्यो होइन क्या। सी-चेक भनेको एउटा रेगुलर चेक हो, त्यसको लागि जहाज जान्छन्, यो प्रक्रिया भइरहेको छ।